टायर यहाँ नत्र भने जाँदैन फेरि।
भाँसिँदैन यति त, यो पहिलाको पुरानो हो।
पुरानो लिगै त्यही हो, त्यही यहाँ हाल्नु पर्दैन गाडी। तिमी चाहिँ भेट्यो नगर नि नानी।
के हुन्छ र?
मेरो पनि गरिदियो।
केही हुन्न, गरिदिए।
चेरीमा चेपेला फेरि अनागमा अब आँखा चिसो होला नि फेरि। नभन्नु। ए हाम्रो पनि गर्दै ए साल भेट्यो ल।
हुन्छ। ओ झिमिक झिमिक पाइरहनु।
बुढो मान्छेलाई सर्ने भन्नु न, बुढो मान्छे। फेरि यहाँले भने चाहिँ जान्छ।
पुकुली, हाई हाई गरिदेऊ न। तिम्रो नाम के हो?
नाम के हो?
नाम के हो?
उसले फोटो खिच्ने भनेर थाहा पाइसक्यो, उसले फोटो मान्दै भन्दैन कि।
पुकुली? पुकुली, तिम्रो नाम के हो? अब नहेरेको, हेर न, हेर न, हेर। तिम्रो नाम के हो?
हेर।
आम्मामामा। कहाँ गएको? लड्छ ऊ, अब बस आउँछ अब।
छोरी आऊ।
आयो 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 आयो। कुद कुद कुद, मलाई भेटाउ न, म त्यो पछाडि नफर्क, लड्छ। अब हेर्नु न।
हुँदैन त्यसो।
गर्ने भन्छ। यता हेर्दै त एकचोटि, यता हेर्दै न।
दिदीलाई हेर्दो रहेछ।
बाई बाई सानो,
बाई बाई बाई
बाई
बाई बाई।
गरिदेऊ,
माया गरिदेऊ,
बाई।
माया गरिदेऊ
माया गरिदेऊ न।
आइवा ल बाई बाई।
मलाई खोइ नि, मलाई खोइ, मलाई माया खोइ।
ल
बाई सानो।
बाई बाई भन्दा।
उ त्यो झोला दिदी। ल हामी गयौँ।
ल ल बाई बाई गरिदेऊ ल।
ल बाई बाई।
बाई सानो। सानो माया गरिदेऊ न एकचोटि।
फ्लाइङ किस देऊ न यसरी यसरी। आइवा ल बाई बाई।
ल बाई बाई बाई। मम्मीलाई चाहिँ नभनिकन हामी मम्मीलाई भेट्न आएको,
पानी छ छैन मेरो पछाडि? पानी भयो नि झप्राएको हुन्छ।
मम्मीलाई भेट्न आएको। अनि यस्तो बिजोग छ हाम्रो। कति बजिसक्यो? 6 बजिसक्यो। गाडी फसेर खतम भयो।
6:30।
अहिले यहाँ हाम्रो यस्तो बिजोग छ। मम्मीलाई थाहा छैन, हामीले फोन नै गरेको छैन मम्मीलाई, कसैलाई पनि गरेको छैन है हामीले है। अनि अब घरमा मान्छे छ कि छैन,
पानी पानी
हामी चाहिँ गएको। अब
पानीको त आल आल रहेछ त।
उडेको छ अनि भर्खरै सुरु भएर छ। हेलो हेर त है, ओ भर्खर आमाले उ गरेर रहेछ क्या, यो कहाँबाट उडेर आएछ आमा।
आमै
न ल ल ल, कति सानो।
ऊ पहेँटै छैन अनि
ओ हो, कहाँ गयो? उता दुलोभित्र गयो।
कहाँ डुल्यो
घर जाने बाटो चाहिँ कहिल्यै विकसित नहुने हो, जहिले यस्तै हो। यो बाटो गाडी नै हिँड्दैन, अनि तल्लो बाटो गाडी हिँड्छ। अनि हामी तलबाट बसमा आएर अनि घर आउनलाई यहाँबाट स्यास्या र फ्याफ्या गर्दै हिँडेर जानुपर्ने हुन्छ। अब त्यो डाँडाबाट उतापट्टि डाँडामा चाहिँ हाम्रो घर छ। अनि यो चाहिँ माग्ने जस्तो भएर हिँडिरहेको छ, यसको बिहाल छ, बिजोक बिजोक रमाइलो छ। आज पानी परेर भन्नुहुन्छ भने आमामामा गाडी फसेर कुन बिजोक तरिकाले आइयो यतातिर त। आमामामा कस्तो धेरै हो त। गाउँ भनेको गाउँ हो, गाउँमा बस्नलाई मन लगाउनु पर्दैन, मन आफै लाग्छ। त्यस्तै डाइलग। कस्तो छ मेरो डाइलग केटी? बिजोग रमाइलो छ यहाँ।
हिँड्छु र के देखाइरह्यो यस्तो।
राम्रो छ नि, हेर कस्तो ह्यान्डसम देखेको, ब्युटिफुल। ठ्याक्कै यहाँ आइपुग्यौँ। अब यहाँबाट नचिच्या है, ओइ मम्मीलाई नबोला है।
ल
अब हामी फेरि जान्छौँ।
अनि मम्मीको रियाक्सन हेर्छौँ। यामा हो कहाँ लग्या हौ त्यो। हामी चाहिँ अब मम्मीको रियाक्सन हेर्छौँ कस्तो हुन्छ। मम्मी घरमा हुनुहुन्छ कि हुनुहुन्न। हामी यहाँबाट नबोलाइकन जान्छौँ। नबोलाए दिदी
ल ल, बस कहाँ पुगिसक्यो?
बस चाहिँ ऊ त्यो बाटो जान्छ, अनि त्यहाँबाट हामी यता हिँडेर माथिल्लो बाटो आउँछ।
ऊ त्यहाँ
हामी चाहिँ अब ऊ त्यहाँ घर आइपुग्न लाग्यो।
यता हो। अनि हाम्रो घर चाहिँ
अब हामी घर जान्छौँ साइलेन्ट मोडमा।
साइलेन्ट मोडमा। लु ल ल ल।
अब एकैचोटि घरबाट झरेर चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ हाम्रो गोरेटो बाटोमा। अब यहाँबाट लड्यो भने अहिले भिडियो बनाउने चक्करमा छैन, मान्छे सिद्धिन्छ। अहिले घरमा मम्मी रहेनछ भने चाहिँ फेरि मोहे मोहे हुन्छ। अब साँझ बिहानमा त हुनुपर्ने हो हुन त मान्छे घर खै कता गएका छन् यिनीहरू। हेर न हेरेको लुकी लुकी कसरी थाहा भयो होला भन्छु नि म। यसरी हेर्छ क्या, बुझ्नु भएन। हेर न हेरेको अघि नै देखायो हामीलाई रोटा हो। अनि कसरी चाहिँ हेऱ्यो त हामीलाई?
ए आमा, मेरो हिरा जाँदो जोरी हो।
खै बुवा खै त। ए झोला राख्न चाहिँ राख भन्दैन होइन।
पन्ना मान्छे
यसरी रुन्छ है फेरि यहाँ मान्छे। कस्तो भयो त?
काली बुढीहरू।
त्यो त झोला बोकेर कस्तो रे। किन गएको बुवा भेटबाडी?
के थाहा जोगीको घरमा क्या
फोन गर्दा है
गर्न त म त गर्दिनँ।
गरम भएन,
जोगीलाई
त्यो चुरा जो गरम भएन छ।
के थाहा, मलाई त थाहा छैन।
सुक्क बस्न चाहन्छु कृपया।
साँझमा आयौँ हामी।
आँपको मुढा छ नि छोरो पख
मर्कै मर्कै। हे आमा हेर त,
अब मकै पोल्नु पर्ने हुन्छ। अब
म त भोलि सामानमा हालिदिनु भनेर तुन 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 मकै लिएर अनि त्यो तर फेरि ल यहाँ बस।
त्यो कस्तो राम्रो।
अनि ऊ
बुवा नि आइपुग्नु भयो, मलाई थाहा भयो।
किन गएको नि भेटबाडी?
थाहा छ
बस तेरो मम्मीले बसमा जा भने बसमा गएँ,
इस बसमा होइन।
अनि के भन्यो बसमा?
लेखाइन भने
लेखाइन त मऱ्यो नि भनेन
छोरीहरू राख भन्यो होला,
भनौ।
मैले ड्राइभरलाई होइन सोधिनँ, उसलाई सोधेँ।
भेटेन त्यसो।
ल हेर थाहा छ।
कहाँ नभेट्ने, दुधको भाँडा त बोकेर आयो म,
तातो तातो पोलेको मकै खाने भनेर आइन्छ।
अर्का दुध
म त भर्खरै भात बसाउनु खोजेको नानीहरूलाई
वा चेस चेस
पानी त हालिदियो।
पानी पर्न लागेछ। यस्तो भएछ पुरै अन्धकार।
रेडी हो ल।
पहिले
हालेर अनि त्यहाँ उमा हालेर अनि तिमी त्यहाँ बढ हालेको थियो अनि गएको डढेछ
उमा भने चाहिँ के भन्ने
यता डढ
अघि नमा।
यता पाकेको छैन,
हे खाएको
अनि म त्यहाँ टुक्रो
तर नि मिठो छ,
बुत्याको बुत्तै हो।
आमाले दिया, आमाले दियो।
गुड छ।
अनि तिमी त्यहाँ बढाले हेर्नु गए एकपट्टि डढेछ, डढेपट्टि नदेखाउ न, अब नखाउ न भोलि
बाटो बनाइदिनु नि त्यसलाई मम्मी।
पाकेको
बाटो बनाएर दिएन।
ए मेरो त बनाइसकेँ।
ए अनि दिदी बहिनीले त्यस्तै चुरा देखाएको थियो, अनि फेरि बहिनीले त लान के गर्नु?
चुरा लाउने होइन?
ए पर्दैन अहिले त,
किन लगाऊँ न? कुन हात लगाउनु?
तिजमा जाँदा लाउने क्या
हरियो चुरा तिजमा लाउँछ, साउनको चुरा
साउनको चुरा भदौमा लाउँछ त।
त्यही त हो।
भोलि।
है त कसरी लगाइदिँदो रहेछ?
कुन हात लाउनु?
यो के गर्ने?
दुइटैमा लगाइदिएन, आधा आधा।
पर्दैन, एउटै लाउने है।
यो त आउँदैन, यो आउँदैन क्या, त्यहीँ बस्छ,
हजुर
दुख्ला है दुख्ला।
दुख्दैन, धुन त पर्दैन, आउँदैन क्या, फुट्छ मरिमरि
क्रिम सस क्रिम
त्यहीँ छ नि ऊ त्यो।
कति ऊ
कहाँ? यहाँ छैन क्या?
त्यहीँ छ नि।
ए ऊ त्यहाँ त ऊ पखै।
त्यति दिन्न अनि कस्तो होला, अचम्मै गर्छ भने
म जान्छु नि त।
हेत्तेरिका।
यो त नजिक क्या, मरिमरि रातो हुन दे.
रातो र ऊ त लाउन मिल्दैन क्या।
मिल्छ मिल्छ, त्यो चाहिँ अब बुढी मान्छेलाई।
आथा।
गर्छ है।
अँ गर्दिनँ गर्दिनँ, म त माया नै गर्दिनँ।
ए यत्रो ढेको
त्यो बनाएकै त्यस्तै
त्यस्तो बनाउन मिल्छ?
मिल्छ।
अब बुवाले कति माया गर्छ है त।
बुवाले त माया गर्दैन क्या हो मलाई। ए आमा हो यति हे यहाँ हेर, बुवाको माया मम्मीको माया यस्तो नि हुन्छ। बुवाले त मलाई माया गर्दैन रहेछ। किन खोले फेरि जबरजस्ती भने अचम्मै।
यहाँ हाल्न क्या,
छोड्दिनँ, न पर्दैन।
यहाँ हाल्ने क्या, यो त यो मात्रै के कन्द्राङ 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 बोकेर कहाँ जाने?
हुन्छ हुन्छ छोडिदिनु।
त्यो त्यस्तै बनाएको छ के हो यसले फेरि बनाइरह भोलि यत्रो एकपट्टि मात्रै बोकेर क्यान्द्राङ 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 बन्न कहाँ जाने? दिमाग सरेर गइहाल्छ।
करेला त मम्मी सानो सानो मात्रै छ नि त अनि। ए उ यता रहेछ ठुलो ठुलो। ए उ त्यता कता कता हौ, अलिअलि रहेछ, भर्खर त फल्न थाले रहेछ। हामी चाहिँ यो काठमाडौँ लान भनेर टिप्दैछु मैले करेला। टुइक्क टुइक्क टुइक टुइक। के हो यस्तो? ओइ भाइ आइज त, अलि अर्को अर्को रहेछ नि त, म नभेट्ने रहेछ के। अनि भुइँमा त छैन, अनि ऊ माथि माथि छ। ऊ त्यहाँ छ, ऊ यता छ। ओइ ओइ भाइ, ओइ डाका, यो त कस्तो बोल्दा नि बोल्दैन घारी। भर्खरै त फल्न थाले रहेछ के। खै फले छैन, भर्खर चिचिड हाले यत्रो यत्रो फुल खेल्न थाल्यो फेरि, मजाले फुल खेल्न थाले रहेछ, तर धेरै फले चाहिँ छैन रहेछ। ओइ ठुल बाबु, त भने सुन्दिनस्? अर्को अर्को ठाउँमा रहेछ, आइज न टिप्दे भने के। ल हौ। त्यहाँ माथि कस्तो अँधेरो अँधेरो देख्यो हौ। ए यहीँको त म सकिहाल्छु नि रे। मैले एउटा टिपेको छु जम्मा।
छैन।
उ यहाँ त मैले पनि टिपेँ। दुईवटा हो त्यो त्यहाँको त्यो हो, त्यो एउटा टिप, त्यो नि टिप्ने, त्यो सानो छ क्या, नटिप्न, चिचिलो हेर,
के
नचुडा नि त्यस्तरी। ल हाल यहाँ हाल, यहाँ हाल, चारवटा उ त्यहाँ नि हौ। अब बिस्तारै गर्न ल। उ त्यहाँ नि हेर्दा हुन्छ, उ त्यहाँ त्यो हातले टुटुक्क बना न, उ त्यहाँनिर।
भेट्नु पऱ्यो नि।
मभन्दा त अर्कै छ जस्तो नि हो नि, अर्को रे, धेरै अर्को छु भन्न। यति भयो।
खोइ ऊ यतापट्टि।
कसरी हालेको हौ? खै कहाँ? अब पुग्यो। धेरै करेला खायो भने नि प्रेसर लो हुन्छ फेरि। हो भयो गान्जा, पुग्यो, छोडिदे।
ए यहाँ झन् बढी छ, ठुल्ठुलो झन्।
आमामामामा,
मम्मीलाई घाँस काटेर ल्याइदिउँ न एक भारी।
तैँले आज एक दिन घाँस काटेर सधैँलाई पुग्ने होइन, अहिले बसमा घर उता जाने बेला ढिला हुन्छ।
हेर स्याहार खोलेको यो भैँसीले ठ्याक्कै बहिनी जति हिँड्छ मम्मी, हेर्नु त।
भयो भयो
ए यता यता चाहिँ हाराउनु नटिपेर इद्रु इद्रु लिएर गएछ अनि जम्मै पुग्यो।
भयो कान्छा, भयो छोडिदे,
बेच्न खोज्यो होला नि त, बेच्न दियो नि त, पुगिहाल्छ नि।
भयो पुग्यो हामीलाई। यति भए पुग्छ क्या? ऐ कान्छा पुग्छ।
ए त्यहाँ त्यति पुगेन लाई
ए छोडिदे। ए यतातिर त टन्नै फलेर रहेछ नि। उ त्यहाँ भित्रभित्र नदेखे रहेछ।
र इद्रु इद्रु टिपेर गयो उताबाट। ए यता यता धेरै नलाने के छोडिदिनु।
धेरै नलाने।
धेरै लान नि दिनु हुँदैन।
प्रेसर लो हुन्छ फेरि धेरै करेला खायो भने।
के भनेर छोरा?
धेरै लान नि दिनु हुँदैन।
हेर्नु त मम्मी, अहिले हजुर हुँदा त यस्तो भन्छ, भोलि पर्सि बुहारी ल्याएर उनीहरूले दुःख गर्यो भने त हामीलाई केही लान दिँदैन, केही लान दिँदैन।
केही दिँदैन, केही।
चिचिलो त कति हो कति हो।
बारी नै लगेर राख्नु के कहानीमा।
अब अहिले फलेको कुरो त दिनुहोस् ल। कहाँबाट आयो यत्रो बेर?
लैजानु नि त जम्मै रुहे उठाएर रुहे हालेर लैजानु।
कुरो काटेर
होइन, 15 मिनटमा के कुरा काटिन्छ त है?
काट्यो 15 मिनट। त्यहाँ हेर, त्यहाँ राउन्ड पुरै त्यत्रो सफा गरेर चाहिँ भ्याएर के के गरिभ्याएँ मैले?
केही गरे छैन।
नटिप्या तिमीलाई हो है।
गरेँ होइन, त्यति जामुन लिएर आउन मात्रै त यत्रो बेर लाग्दैन भयो क्या, पुगिसक्यो पुग्छु।
छ। पुग्छ।
ल हाल त्यो मिलाएर हाल झोलामा छिटो भटाभट
त्यतापट्टि।
ले त एकचोटि। अनि अघि नै त्यो खाएर आइसक्यो क्या, अनि छैन सुत्दिनी छैन बुद्धिनी छैन भनेर टिपेको यति करेला भयो। अनि यहाँ त टन्नै छ, टन्नै फुल फुलेर चिचिला त कति धेरै छ कति धेरै क्या त। ए भर्खर भर्खर फल्न थाल्यो होइन, अझै यो भित्रभित्र गयो भने त कति छ कति टन्नै करेला छ, चिचिना छ। हाम्रोमा अहिले तरकारी तरकारी। केरा देखाइदिनु यतातिर, केरा हेर, केरा कति धेरै हो। उता घरी नै हालेर उहाँ पर नै हालेर घरी। आमामामा टन्नै रहेछ त घरी त। 1 2 3 यसले 4।
कस्तो आत्तिने बानी है यसको।
अब धेरै देखेपछि त यतातिर लौका नि टन्नै रहेछ। ओहो, तरकारी बारी त किसिमै छ त हौ। ल यहाँ त एउटा लौका मरेछ। आमामामामा, बाउ बिरामी, भाइले काम नगर्ने हुँदा पनि नि मेरी बुढी आमाले खेती चाहिँ गरेछन् गरेछन्। आमामा, त्यतातिर लौका कति धेरै फलेको छ। सुनिरहेको रहेछ नि त। अनि यो लौकाको बोट किन मरेको? ए टन्नै रहेछ त नि लौका त अझै छ बुवा टन्नै। हो, मैले त्यही भएर दुःख नगर्नु भनेको। यहाँ मकै रोपेको भएदेखि कमसेकम गाई बाख्रालाई दियो भनेदेखि हुन्थ्यो नि। हेर कोदोको बिउ, यो कहिले रोप्ने यो कोदो? ल घाँस भइसक्यो। अनि हेर्नु त्यस्तो मकै फल्थ्यो। मैले पहिले भनेको थिएँ नि भन्न त हजुरलाई, छोडिदिनु छोडिदिनु, एउटा बोट खानालाई रोपे हुन्छ, पर्दैन भने नमाने। यो कोदोको बिउ त नि अनि पुरै घाँस जस्तै भइसक्यो त। उ त्यतातिर चाहिँ बरु अलि राम्रो भएछ। कस्तो कोदो हो यो? ओ my God, कर्कलो त नि अनि टन्नै रहेछ त। हाम्रो मम्मी कर्कलै छैन भन्थ्यो। आमामामा, ऊ परदेखि यहाँसम्म कर्कल कर्कल, उतातिर चाहिँ सबै लौकै लौका। ए त्यता माथि माथि त को जान्छ त्यो हेर्नलाई? त्यहीँ हो त्यो ढुङ्गाले उहार्यो भनेको। हाम्रो मम्मीले बारीमा धरी नभएर खोलामा धरी रोप्नुहुन्छ। खोलाभरि केरै केरा, घाँसको बिउ नै बिउ, फलफुल अम्बा अम्बा छ, मकै छ, बोडी छ, कात्तिके बोडी। अब खोलाभरि केरै केरा छ। मकै त यसपालि त खतरा भएछ। ल ल यो टमाटर खन्दै नखनिकन लाग्यो नि।
यहाँ चाहिँ के रोप्न
बुवा आइया कस्तो राम्रो मकै है यसपालि त मकै त राम्रो भएछ ल। पात लुछेको हजुर।
सारा मकै पातहरू लाने
ए भुइँको घाँस नि
भइरहेको त छैन म त।
यो सबै आँप
अहिले हल्ला लिएर
बम्मै आँप होइन।
होइन
आहा कस्तो मिठो बास्ना आएको, हरर बास्ना आएको।
मिठो छ नि अब त।
लु आँप पनि यत्रो फलेछ हाम्रो बारीमा त, मिठो छ तर यो आँप है, किरा छै छैन। यसको फाँचा चाहिँ के हो यो? कोदो होइन, पाङ्दुर कोदो।
कोदो पाउँदो होला मम्मीले लिएर सबै साह्रो
हजुर लास्नु, म भुइँको घाँस
पर्दैन।
काट्छु नि।
गएर खा जा।
हामी बाउ छोरीले काटेर म बोक्छु।
हो पर्दैन, म बोल्छु छ चाहिँ
ए म बोक्छु घाँस।
पर्दैन भन्नु पर्दैन। पाक्छ सबै पाक्ने।
यो मुठा बानेन भने यस्तै हुन्छ, मुठै नबानिकन नि एक भारी घाँस भयो। कस्तो उत्रै उत्रा मकै है सबै।
त्यो शङ्कर मकै हो नि, किनेर ल्यायो नि त त्यो बेला।
पोहोर परार भन्दा त यसपालि राम्रो भएछ मकै।
मकै त यसपालि त आइरहेछ नि। हिँड हिँड।
हेर्नु न, हेर्नु यहाँ करौतीले काटेर
हो ल अनि त पर्दैन नानी, पर्दैन भन्दा मान्दैन नानी, के भन्नु कता जाने कता
जताबाट सजिलो हुन्छ त्यता।
छेउछेउ बसिन्छ
मकै भाँचिने होला फेरि। हजुर मकै घारी घारी अनि यत्रो भारी बोकेर हिँडेछु अनि ल त भाँचिँदैन त।
बसिन्छ बसिन्छ।
अनि
घाँस बोक्नु नि दिएन मलाई। म करौतीले हात काटिसकेँ।
कहाँ
त्यस्तो सुइनामा
कुइनामा घाँस काटेको काट्यो कुइनामा
कहाँ काट्यो? यहाँबाट आयो भने
कहाँबाट लडिहाल्छ नि।
यहीँ छ।
अनि
आउनु
यता
पिँडालु मैले देखिसक्यो। मैले अघि त्यहाँ बुवा बिरामी भएर बस्दा पनि नि भाइले राम्रोसँग काम गर्दैन, तर नि मम्मीले यत्रो तरकारी लाएछ, गोडा दुख्या भनेछ भनेर भिडियो बनाउँदै थिएँ, सुनिरहेको रहेछ।
को
तेरो मम्मीले हालेको थाक्रानी भन्छ। यस्तो यो मकै घारी घारी त घाँस बोक्न सजिलो छ। आमामा म त लड्छु क्या। यो फेरि के तिज के अरे दसैँभन्दा तिहार अगाडि भएर धुमधाम छ फेरि यो चप्पलले पनि नि।
म बोक्छु।
के यति जामु घाँस अब त्यहाँ आइसक्यो, के बोक्नु पर्यो त।
ल
आउनु है आउनु।
अहिले बसले हरन हाल्छ अनि आनन्द हुन्छ। के लिन गएको रे हजुर?
मकै।
ल आउनु। मान्छेको यहाँ हिँड्न नसके बेला अनेक गर्नु लाग्छ। यहाँ काटेर यस्तो भएको छ आफ्नो हात फेरि यहाँ आज करौतीले। अहिले संसारले हरन लाउँछ।
कति बज्यो?
त्यत्रो मकै किन ल्या?
उहाँ घरको त पोलेर लाने रे, म त लाने हो भने दिदीले खानलाई खाओस्।
लगोस्, त्यो खन्छ हो नि त। आइया यो
उसले बुवाले बोकिहाल्छ। यो मकै पातलो बनाउने।
त्यो खै त ठुले।
खोइ यता अघि लुगा धुँदै थियो, भ्याइस भनेको भ्याइ भन्थ्यो।
यस्तो गरी पातलो बनाउने।
ल मैले जाने जा।
अलिअलि छ हुन्छ क्या।
म हालिदिन्छु घाँस।
म हाल्छु त जान्दैन।
अँ पाइला थोरै हाल्ने गोरुलाई ड्याममै।
सबै हालिदिनु हो र?
सबै।
Na festa do